भक्तिले गर्नुपर्छ, अर्काको करले गर्नु हुँदैन। जहिले आफ्नोमा इच्छा जागेर आउँछ तहिले सत्कर्म गर्दाखेरि हुन्छ। कसैलाई साइत हेराउनु पनि पर्दैन सत्कर्मको लागि। साइत नराम्रो कर्म गर्ने व्यक्तिले साइत देखाउँदैनन् भने राम्रो शुभ कर्मको लागि पनि साइत देखाइराख्नुपर्ने आवश्यकता छैन। किनभने परमात्माको वाइफाई यति हाइफाई छ, जहाँ पनि बस्नुहोस् त्यहीँ ध्यान लाग्छ। तर हाम्रो वाइफाई एउटा घरदेखि पल्लो घरमा काम गर्दैन। हामीले यहाँ पूजा गऱ्यौँ, भगवान्को यही कथा सुन्दा हुन्छ। चेल खोलाको बगरमा गऱ्यौँ भने त्यहीँ गएर कथा सुन्दा हुन्छ। र त्यसैले हामीले नानीहरूलाई संस्कार सिकाउनुपर्छ। आफूले पनि दिन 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 जान्दै गर्नुपर्छ, बुझ्दै गर्नुपर्छ। तपाईँहरूले याद गर्नुभएको छ नि, जसले धर्म गर्छ, राम्रो पूजापाठ सत्कर्म गर्छ नि, त्यसलाई धेरै दुःख आउँछ, हो कि होइन?